दर्शकवृन्द नमस्कार। कार्यक्रम अन्तर्ध्वनिको आजको यो श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यो कार्यक्रम यहाँहरूले हरेक हप्ता यसै समयमा हेर्न सक्नुहुन्छ। यस कार्यक्रममा हामी कला तथा साहित्यका विविध पक्षको विषयमा चर्चा गर्छौँ। यसै सन्दर्भमा संवाद गर्नको निम्ति आज हामीसँग हुनुहुन्छ साहित्यकार ज्ञानु अधिकारी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्कार।
केमा व्यस्त हुनुहुन्छ हिजो आज?
त्यस्तै हो, लेखन, पठन, प्राध्यापन, यही तिनटै।
8 वर्षदेखि पद्मकन्या क्याम्पसमा प्राध्यापन गर्नुहुन्छ होइन? यहाँ हुन त नेपाली नै होला सायद यहाँको प्राध्यापन। एउटा महिला भएर घर पनि सम्हाल्न पर्यो, आफ्नो पेसा पनि समय दिन पर्यो, पुस्तक पनि यति धेरै प्रकाशन गर्नुभएको छ। अहिले नै समालोचनाका 13वटा पुस्तक छन्, त्यस्तै बाल साहित्यमा पनि लेख्नु भएको छ, निबन्ध, कविता, यति धेरै पुस्तक पनि प्रकाशन गर्नुभएको छ होइन? अफिसमा समय पनि दिन पर्यो, कसरी व्यवस्थापन गर्नुहुन्छ, कतिखेर लेख्नुहुन्छ?
व्यवस्थापन भन्ने कुरा चाहिँ कस्तो हुँदो रहेछ भन्दा इच्छा शक्ति होइन। कुनै पनि कुराहरू त कसैलाई पनि टक्क मिलेर आइरहेको हुँदैन, मिलाउने नै हो। पद्मकन्या क्याम्पसमा 8 वर्ष भयो होइन, तर चितवनमा म चाहिँ धेरै वर्ष पढाएको होइन, सानैदेखि, त्यतिखेर आइए थियो, आइए पढ्दादेखि नै पढाउँदै पढ्दै अनि सङ्घर्ष गर्दै घरायसी कामहरू सबै व्यवस्थापन गर्ने एक प्रकारको बानी पनि बस्यो। अनि त्यो व्यवस्थापन गर्नको लागि चाहिँ समयलाई खेर नफाल्ने, बिहान उठेदेखि रातिसम्मको हरेक समयलाई कहाँ कहाँ प्रयोग गर्न सकिन्छ त्यो समयको सदुपयोग गरिरहँदाखेरि चाहिँ सबैभन्दा ठुलो कुरो निरन्तरता हो र समयलाई कसरी प्रयोग गर्ने भन्ने कुरा हो। मिलिराखेको छ, त्यस्तो गाह्रो हुँदैन। अब त त्यो केही कुराहरू त गर्दा गर्दा अभ्यास धेरै भइसकेपछि त्यो एउटा बानी बस्दो रहेछ होइन, एउटा आदतै हुँदो रहेछ। अनि त्यो काम गर्न नपायो भने चाहिँ के पुगेन भन्ने जस्तो पनि हुँदो रहेछ। त्यसरी नै व्यवस्थापन भइरहेछ।
जस्तै अब लेख्न त यहाँले समालोचना गर्नुहुन्छ होइन, कविता पनि लेख्नुहुन्छ, अझ कवितामै पिएचडी गर्दै हुनुहुन्छ होइन, निबन्ध पनि लेख्नुहुन्छ, कथा पनि। आफूलाई एकदमै खुल्न मन लाग्ने होइन, अनि त्यो सृजना गर्दा अथवा त्यो लेख्दा त्यसमा आफू हुँदा चाहिँ एकदमै ध्यानस्थ हुन्छ नि, कुनमा एकदम खुसी हुने?
खुसी नभई त मान्छेले केही काममा टिक्नै सक्दैन होइन। जे काम लामो समयसम्म गरिन्छ त्यो खुसी भएरै गरिन्छ, किन त्यो खुसी भएन भने मान्छेले इन्जोय गरेन भने छोडिदिन्छ क्या, त्यो तनाव हुन्छ। मलाई समालोचना लेख्न र सृजना लेख्न दुइटैमा आनन्द लाग्छ, तर आफू पोखिँदाखेरिको आनन्द र अनि अरूको कृतिभित्र डुबेर त्यहाँको बौद्धिकता होइन, त्यहाँको चिजहरूलाई ग्रहण गर्दाको आनन्द फरक फरक छ। त्यो दुइटै फरकपनको आनन्दलाई चाहिँ मलाई एकदम मनपर्छ। सिर्जना गर्दाखेरि चाहिँ आफूभित्र गुम्सेर रहेको विचारहरू, आफ्ना कुराहरू पोखिसक्दाखेरि कस्तो हुन्छ भन्दा हलुको हुन्छ क्या, म खाली भएँ, म रित्तो भएँ भन्ने जस्तो विरेचन हुन्छ। तर फेरि मलाई कसैको पढिरहँदाखेरि पनि एकदमै आनन्द किन लाग्छ भन्दाखेरि म रित्तो थिएँ, मैले केही ग्रहण गरेँ, म भरिएँ, ममा चाहिँ चेतनाको विस्तार भयो होइन, यो कुरा ममा कमी रहेछ, यो किताबले मलाई दियो भनेर पनि आनन्द लिन सकिन्छ। यो दुइटैमा चाहिँ मलाई आनन्द त घरको काम गरिरहँदा नै आनन्द हुन्छ, बगैँचामा गोडिरहँदा नै आनन्द। मैले भने नि मान्छेले आनन्द हुँदैन थियो भने कुनै काममा टिक्नै सक्दैन थियो जस्तो लाग्छ मलाई चाहिँ।
समालोचनाको कुरा गर्छु होइन, यहाँ अलिक बढी त समालोचनामै हुनुहुन्छ। समालोचना गर्न कतिको गाह्रो हुन्छ?
समालोचना अलिक चुनौतीपूर्ण हुन्छ, अलि यसले कठोर परिश्रम माग्छ होइन। अब त्यो परिश्रममा रमाइलो मान्दाखेरि सजिलो भएको हो, गाह्रो हुन्छ। गाह्रो भन्नाले हामी महिलाहरूलाई चाहिँ किन पनि गाह्रो हुन्छ भन्दाखेरि प्रशस्त पढ्नुपर्छ। मैले केही कुरा यस्तो हो भन्दै गर्दाखेरि त्यो हो भन्ने प्रमाणहरू के त, त्यो भन्ने आधारहरू के त, त्यो भन्ने तर्कहरू के त, त्यो त मैले ठिक्क पार्नुपर्छ होइन। मैले यो फलानुको यो कविता चाहिँ एकदमै राम्रो छ भन्नुको अर्थ अरूको नराम्रो छ भनेर त्यो एकदमै राम्रो किन भने त, यो कारणले हो, यो कुराहरू गर्नुपर्ने हुन्छ। अनि फेरि अहिलेको चिजलाई मात्रै पढेर पुग्दैन, परम्परादेखि नै पढ्दै आउनुपर्छ होइन। त्यसो हुँदाखेरि एकदमै व्यापक अध्ययन माग्छ समालोचनाले, र त्यहाँ बोल्ने कुराहरू चाहिँ एकदम जवाफदेही हुन्छ क्या। त्यसो हुनाले त्यो अलिकति जटिल त हुन्छ, तर फेरि त्यहाँसम्म पुगिसक्दाखेरिको त्यो आनन्द फेरि छुट्टै हुन्छ।
समालोचना गर्न दिएको हुन्छ होइन, उहाँहरूको लेखेको कुरा सबै अब हुन त कुनै कुरा 100% राम्रो र 100% नराम्रो हुँदैन, तर पनि अब समालोचना गर्नु छ, त्यहाँभित्रका नराम्रा कुराहरू पनि खोतल्नु पर्यो, भनिदिन पर्यो होइन, राम्रा कुराहरू त झन् लेख्नै पर्यो।
हुँदैन।
अब समालोचना गर्दाखेरि अब नराम्रो कुरालाई देखाइएन भने, सबै राम्रो राम्रो प्रशंसै मात्रै गरियो भने पनि होइन, आफू प्रति पनि प्रश्न उठ्न सक्छ, उसले गरेको समालोचना भन्ने हुन्छ होइन। कसरी यो व्यवस्थापन कसरी गरिन्छ, कसरी गर्नुहुन्छ? दुवै पक्षलाई खुसी पनि बनाउनु पर्यो, आफ्नो समालोचना पनि एकदम सुन्दर हुन पर्यो।
म्यामले भनेको जस्तै कुनै पनि कुराहरू 100% गलत पनि हुँदैन, 100% सही पनि हुँदैन होइन। अब त्यो कुराहरूलाई चाहिँ फेरि कस्तो भने सृजना भनेको त सृजना हो नि त, कुनै नयाँ कुरा हो होइन। त्यो मेरो लागि सान्दर्भिक नहोला, तर कसैको त आत्माको आवाज हो नि त त्यो होइन। उही अब लेख्ने शैली मिलेन होला, शिल्प मिलेन होला, भन्ने तरिका मिलेन होला होइन, तर त्यो आफैमा एउटा सुन्दर कुरा चाहिँ हो नि। उसले आफ्नो यथार्थ, आफ्नो हृदय त त्यो सिर्जनामा खनाइराखेको छ। त्यसैले फेरि अब समालोचनालाई कस्तो हुन्छ भने जे लेख्यो त्यही ठिक छ, राम्रो छ भन्न पनि मिलेन र यो नराम्रो छ भन्न पनि मिलेन। अब तर कस्तो हुन्छ भन्दा हरेक कुराको राम्रा पक्ष र नराम्रा पक्ष हुन्छ। नराम्रा भन्ने त हुँदैन, केही कमजोरीहरू मैले मेरो आँखामा देखेको कमजोरीहरू चाहिँ यो छ, यसलाई सुधार गऱ्यो भने चाहिँ यो अझै राम्रो हुन्छ भन्न सकिन्छ होइन। अब होइन कतिपय त कुनै जात विशेषलाई, कुनै समाज विशेषलाई, कुनै भूगोल विशेषलाई लान्छना नै लगाइएको छ, डोमिनेट नै गरिएको छ भने त गलतलाई गलत भन्नै परिहाल्यो होइन। तर त्यस्तो भनिएको छैन, उसको शैली, शिल्प, कलात्मकता भन्ने भाँति मिलेको छैन भने चाहिँ यस्तो यस्तो तरिकाले गर्दा अझै राम्रो हुन्छ, यो राम्रो छ, राम्रो छ। अब भनिन्छ समालोचकले त एउटा स्रष्टालाई मारिदिन पनि सक्छ, एउटा स्रष्टालाई एकदम धेरै प्रोत्साहित गरेर अगाडि उठाउन पनि सक्छ, त्यो समालोचकको हातमा हुन्छ पनि भनिन्छ। किनभने यो लेखेको हुँदै भएन, यस्तो लेखेर हुँदैन भनेर उसलाई एकदमै धेरै अवमूल्यन गर्यो भने पनि ऊ एकदम निराशा हुन्छ।
प्रेसर
र कसैलाई एकदम धेरै चाहिँ फुर्काइ बढी प्रशंसा गर्यो भने पनि ऊ भ्रममा बाँच्छ।
चाहिने भन्दा बढी प्रशंसा।
त्यो ब्यालेन्स चाहिँ समालोचकले मिलाउनुपर्छ।
यहाँले नेपाली समालोचनाको इतिहास लेख्नु भएको छ होइन, लेख्दा अब कति धेरै रिसर्च गर्नु पर्यो होइन, समालोचनाको सुरुको अवस्थादेखि अहिलेको अवस्थासम्म होइन, अहिलेको पुस्तासम्म समेट्नु पर्यो होइन। छट्ट हेर्दाखेरि पहिलादेखि अहिलेसम्मको पुस्ताहरूमा अलिक बढी प्रतिनिधित्व चाहिँ कसले गर्नुभएको छ होइन, कुन पुस्तामा कसको बढी देखिएको छ?
मैले समालोचनाको इतिहास लेख्दाखेरि दुईवटा कुरा चाहिँ म भन्छु म्याम। जस्तै सुरुमा चाहिँ मैले नारी समालोचकहरूको मात्रै इतिहास लेखेँ होइन। त्यो किन लेखेँ भन्दाखेरि हामीले एमए पढ्ने बेलामा साहित्यको विधाहरू पढिन्थ्यो, त्यो मध्ये समालोचना पनि पढिन्थ्यो। अनि समालोचनाको इतिहास पढ्ने बेलामा सबै पुरुष समालोचकहरूको मात्रै नाम हुन्थ्यो होइन। 2060 सालसम्म भनौँ 65 सालसम्मको अवधिमा आइपुग्दाखेरि नारी समालोचकहरूको नामै जम्मा दुईजनाको मात्रै नाम देखेपछि अनि यत्रो सुधा त्रिपाठी र गार्गी शर्मा होइन, उहाँहरूको मात्रै नाम थियो, अरू कसैको पनि खासै त्यहाँ उल्लेखै हुन्थेन।
कसको देखेको थियो?
अनि प्रश्न मनमा जन्मियो कि यो हुँदैन भएर यो इतिहासमा आएन कि, अथवा महिलाहरूले लेखेर पनि उनीहरूलाई इतिहासमा समेटिएन त के भएको त, यत्रो पढेको महिलाहरूले पढ्न थालेको यति धेरै वर्ष भइसक्यो नि कोही समालोचक भएन भनेर मैले चाहिँ मेरो एमएको रिसर्च पेपर पनि थियो, त्यो भन्नाले थेसिस पनि थियो। अनि मैले अनुसन्धान गरेँ। अनुसन्धान गर्दाखेरि म दार्जिलिङमा पनि पुगेँ, आसाम पनि जाने काम परेको थियो, त्यहाँको महिलाहरूलाई पनि भेटेँ। भनेपछि 65जना नारी समालोचकहरूको यस्तो राम्रो राम्रो किताबहरू रहेछ क्या।
ओहो, 65 जना।
65जना, 10जना दार्जिलिङको, 4जना आसामको होइन। उहाँहरूले नेपाली भाषामै लेख्नु भएको, जस्तै गुरुप्रसाद मैनालीको समाज कथामा समाज यस्तो खालको शीर्षकमा। अनि हाम्रो यहाँ नेपालमा त कति धेरैजना हुनुहुँदो रहेछ होइन। अब त्यो इतिहासमा नलेखिएपछि कस्तो हुँदो रहेछ, छोपिँदो रहेछ क्या।
ओ।
अब मूल धारमा नपर्ने धेरै पुरुषहरू हुँदाखेरि एक दुईजना छिटफुट महिलाहरू त आउँदै नआउने होइन। त्यसपछि मैले उहाँहरूको इतिहास लेखेँ। फेरि किताब नहेरिकन त इतिहास लेख्न मिल्दैन, उहाँहरूकै किताब कलेक्सन गरेर त्यो किताबमा के छ भनेर मैले किताब लेखिसकेपछि अनि मलाई अलिक इतिहास लेखनप्रति पनि रुचि भयो। अनि पछिल्लो समय चाहिँ म्यामले भन्नुभएको मोतीराम भट्टदेखि यताको समयमा लेखिएको 125 वर्ष भनौँ न, यो 1948देखि अहिलेसम्मको समालोचनाको कृतिहरूको अध्ययन गर्दाखेरि चाहिँ यति धेरै लेखिएको छ। अहिले पछिल्लो समय चाहिँ अलिकति समालोचना यो क्याम्पस पढाउनेहरूलाई चाहिँ उपप्राध्यापकबाट सहप्राध्यापक प्रोफेसर हुनको लागि समालोचना कृतिहरू प्रकाशित गर्नुपर्छ अनिवार्य रूपमा मार्क्सको लागि, होइन।
ए ए ए हजुर।
त्यो हुँदाखेरि पहिला चाहिँ एकदमै समालोचना चाहिन्छ साहित्यको समृद्धिको लागि, साहित्यको इतिहासको लागि, साहित्यको मूल्याङ्कनको लागि चाहिन्छ भनेर लेखिएका समालोचनाहरू छन् भने पछिल्लो समय चाहिँ मेरो धेरै किताब भयो भने मेरो चाहिँ अलिकति त्यो मार्क्सहरू धेरै आउँछ भनेर त्यस्तो खालको समालोचनाहरू लेखिएको छ। र अनि यो प्रज्ञा प्रतिष्ठानहरूले चाहिँ लेखकहरूलाई चाहिँ अलिकति प्रोजेक्टकै रूपमा चाहिँ समालोचनाहरू लेखाइएको छ।
ए
यसरी धेरै कोही व्यक्तिगत रूपमा, कोही संस्थागत रूपमा, कोही अलिकति आफ्नो उसलाई अगाडि बढाउने रूपमा समालोचनाहरू चाहिँ लेखिँदै गरिएको छ। सिद्धान्तका प्रायोगिक गर्दाखेरि लगभग 800 जना समालोचकहरू सुरुदेखि अहिलेसम्म मैले उहाँहरूको चाहिँ इतिहास लेखेको छु।
जस्तै अब समालोचनामा यति धेरै चाहिँ गइसकेको छ यहाँको मन भनौँ न, समालोचना भनेपछि एकदम माया लाग्छ होला साँच्चै भन्नुपर्दा।
लाग्छ लाग्छ
तर पिएचडी त यहाँले कविता
गर्दै अब मेरो अन्तिममा पुगेको छ। मेरो यही हप्ता सायद अन्तिम भाइभा हुन्छ। कवितामा चाहिँ किन गरेको भन्दाखेरि समालोचनामा त मेरो गर्ने काम सकिसक्यो होइन, मलाई सबै थाहा भइसक्यो। अनि कवितामा चाहिँ मैले किन गरेँ भने साहित्यको सबैभन्दा एकदमै के मलाई प्रभावकारी विधा कविता लाग्छ क्या। किनभने त्यो कविताले एक प्याराग्राफमा एउटा एक पेजमा भन्ने कुरा तपाईँले आख्यानको हजारौँ पाना पल्टाउँदा पनि पाउनुहुन्न क्या। त्यस्तो सूत्रात्मक रूपमा हाम्रो नेपाली साहित्यमा कस्तो चेतना छ भन्ने कुरा आख्यान निबन्ध विधामा भन्दा कविता पढेर थाहा हुन्छ क्या चाँडै।
है
त्यो चेतना यस्तो राम्रोसँग आएको हुन्छ। अनि थोरै पढेर पनि धेरै कुराहरू सिक्न सकिने भाषाको त्यो कलात्मकता होइन, त्यो प्रभावकारिता। जस्तै अब हामी यसरी गफ गरिरहेछौँ, मैले यहाँनिर एउटा कविता भन्यो भने त्यो कति प्रभावकारी हुन्छ, तर हामीले जति धेरै गफ गरे पनि त्यसको सार कुरो त थोरै नै हुन्छ नि त। त्यही भएर कविता एकदम मनपर्ने। अनि कवितामा रिसर्च गर्दाखेरि चाहिँ धेरै त्यो ज्ञानको क्षेत्रहरूलाई मैले समेट्न सक्ने भएको भएर मेरो अन्तर्विषयकता नै हो। अन्तर्विषयकता भनेको के हो भन्दाखेरि कविता खालि माया प्रेमको कुरा मात्रै हुँदैन नि कवितामा त होइन, भूगोलको कुरा हुन्छ, इतिहासको कुरा हुन्छ, राजनीतिको कुरा हुन्छ, अनि लैङ्गिकताको कुराहरू आउँछ, संस्कृति आउँछ।
आउँछ।
जुन संस्कृतिको मान्छे छ उसले लेख्दाखेरि त्यही संस्कृति आउँछ। यसरी कविताले कसरी एउटा सिङ्गो समाज चेतनालाई प्रस्तुत गर्छ भनेर मलाई एकदमै जिज्ञासा भएर मैले त्यसको रिसर्च गरेको।
त्यसो भए एउटा कविता सुन्छौँ हामी।
कविता होइन, पहिला त कविता सङ्ग्रहबाटै सुरु गरेको हो यात्रा। मेरो यो सपनाको यो शब्द मृत्यु र सपनाको हत्या भन्ने कविता सङ्ग्रह छ, हाम्रो दुईजना भएर लेखेछौँ।
हजुर।
त्यो कविता सङ्ग्रहमा त होइन, मैले यसै लेखेको एउटा सानो कविताको अंश चाहिँ म सुनाउँछु। यति लामो मानव सभ्यताले, यति लामो मानव सभ्यताले कहिले तिमीलाई देवी भन्यो, कहिले जुन भन्यो, कहिले तिमीलाई देवी भन्यो, कहिले जुन भन्यो, कहिले फुल भन्यो, कहिले बेस्या भन्यो, कहिले बोक्सी भन्यो, तर विडम्बना मानव कहिल्यै भनेन, तिमीलाई मान्छे कहिल्यै भनेन, अब हामीलाई मान्छे भन्नु छ।
ओहो,
ए धन्यवाद।
अति सुन्दर, यति छोटोमा होइन सबै आएको छ। वास्तवमा महिलालाई मान्छे हो भनेर भनिदिने हो भने होइन, कुनै ठाउँमा थोरै ठाउँ अथवा सहरी क्षेत्रमा अथवा महिलाहरू जो अलिकति जागरुक छन् त्यहाँ नहोला, तर अझै पनि महिलाहरूलाई महिला नभनेर मान्छे नभनेर छाउपडी बस्नु परेको अझै पनि छ।
त्यही भएर त्यही त परेको। महिलाहरूलाई के अभाव छ र खान दिएकै छ, लाउन दिएकै छ, घरमा मजाले बसिराखेको छ भन्छ। त्यो त पालेको बाख्रा पनि त्यही हो, कुखुरा पनि त्यही हो होइन।
हो नि, हो नि।
खान लाउन बाँच्न त यो पृथ्वीमा जन्मिसकेपछि त हरेक प्राणी त बाँचेको छ नि त, त्यो बाँच्नु हो त होइन नि, होइन। राम्रो लाउन दिएर राम्रो खान दिएर कोही मान्छे सन्तुष्ट हुन्छ कि उसको इच्छा चाहना होइन, उसको प्रतिभा, उसको क्षमता। वास्तवमा भन्यो भने हरेक योद्धालाई योद्धा बनाउनु चाहिँ महिला नै हो। उसले घरबाट तयार नपारिकन, उसले घरबाट प्रेरित नगरिकन त्यो खालको वातावरण नबनाइदिन कोही त सफल हुन जानै सक्दैन नि। त्यो बनाउने मान्छे चाहिँ सधैँ अँध्यारोमा, सधैँ नेपथ्यमा, र जो बाहिर देखेको छ ऊ सधैँ महान भएको छ क्या।
यो कुरालाई चाहिँ यो कवितामा सूत्रात्मक रूपमा, त्यही भएर कविता अलिक विशेष शक्तिशाली लाग्छ, धेरै कुरालाई थोरैमै भनिदिन्छ कविताले।
भनिन्छ नि, जस्तै एउटा पुरुष सफल हुनको लागि होइन महिलाको हात हुन्छ भनिन्छ।
लागि
अब कतिपय अवस्थामा महिलाहरू पनि सफल हुन थाल्नु भएको छ होइन। सफल हुनमा श्रीमान अथवा बुवा अथवा दाजुभाइको कतिको सहयोग चाहिन्छ?
यस्तो हुन्छ, सहयोग चाहिन्छ। अब कतिपय हाम्रो नेपालको सन्दर्भमा त एकदमै प्रतिकूल अवस्थाबाट पनि सङ्घर्ष गरेर आउनुभएको छ। यो होइन कि पुरुषहरूले साथ नदिँदैमा उहाँहरूले गर्नै सक्नुहुन्न भन्ने चाहिँ छैन। हाम्रो समाजमा कतिपय यस्तो प्रतिकूल वातावरणबाट आउनु भएको छ कि सबैतिरबाट उपेक्षा भइसकेपछि नै आफ्नो आत्मबल, आफ्नो क्षमता, आफ्नो प्रतिभालाई देखाएर, तर जसले घरबाट राम्रो वातावरण दिएको छ नि उसले एकदम सजिलो तरिकाले होइन, एकदमै आत्मविश्वासका साथ, एकदम जति पीडाको यात्राहरू पार गरेर प्रतिकूलताबाट आउनु भएको महिलाहरू हुन्छ, सहजता साथ अनि सजिलोसँग आउनु भएको हुन्छ।
ओहो,
अब अहिले पछिल्लो समय चाहिँ पहिलाको भन्दा चाहिँ अलिकति धेरै सपोर्ट साथ चाहिँ पाउन सुरु गरेको अवस्था चाहिँ देखिन्छ। जस्तै अब हामीहरू पनि होइन घरबाट सपोर्ट भएरै हो, तर यो होइन कि मैले सपोर्ट पाएँ भन्दैमा महिलाहरू चाहिँ पाउन थाल्नुभयो चाहिँ छैन। फेरि समाजमा चाहिँ प्रतिकूल चाहिँ छ, उहाँहरूको लागि चाहिँ हामी बोल्दिनँ, हामीलाई सहज छ, किनभने किन हामीलाई घरबाट यताबाट किन बोलेको भन्ने प्रेसर छैन, सपोर्ट छ।
हो नि, छ।
हामी सपोर्ट भएको मान्छेले चाहिँ उहाँहरूको लागि पनि सपोर्ट गर्नुपर्छ भन्ने लाग्छ।
ओहो, सुन्दर। अहिले पछिल्लो समय नि पाठकहरूको अलिकति कुरा गरौँ होइन। पाठकहरूको पढ्ने बानीको विकास भएको छ या पहिलाको तुलनामा पाठकहरू घटेका छ?
पढ्ने बानीको विकास त भएको छ होइन। अब अहिले कस्तो छ भन्दाखेरि किताबै नपढे पनि होइन, अब मोबाइलमा विभिन्न उहरूबाट पढ्ने चलन त छ, तर कस्तो छ भन्दाखेरि मलाई अहिले पछिल्लो समय अलिक धैर्य चाहिँ छैन होइन।
हजुर।
छोटो मिठो पढिहालौँ, केही जानकारीहरू चाहिँ हासिल गरिहालौँ, सबैतिरको ज्ञान चाहिँ छ, तर कुनै एउटै विषयमा एकदमै डिपली त्यसैमा गर्ने चाहिँ अलि गुमेको हो कि जस्तो लाग्छ। तर कस्तो हुन्छ भने म्याम, त्यसमा रुचि भएको मान्छेले जसरी खोजेर पनि अब अहिले मोबाइलै भए पनि किताबको पानामा डुबिरहेकै हुन्छ। अब जसमा अलिकति इन्ट्रेस्ट छैन, अलिक सतही ज्ञान उसले चाहन्छ भने उसले चाहिँ छ, तर नपढिकन त सुखै छैन नि, जे पढेर हुन्छ। अब कहीँ गएर केही बोल्नु पर्यो होइन, आफ्नो विचार व्यक्त गर्नु पर्यो भने उसले त त्यो स्रोत त पढाइ अध्ययन नै हो नि त, त्यसै हावामा त केही कुरा बोलिँदैन नि त होइन।
पर
कम्पेयर गर्नु पर्यो, बोल्नु पर्यो, मैले बोलेको कुरो सान्दर्भिक हुन्छ कि हुँदैन भनेर पनि हेर्नु पर्यो।
हेर्नु पर्यो।
त्यो बाध्यताले त पढ्नु त परिहाल्छ। र तर त्यो एकदम पहिलाको जस्तो यो अहिले यो डिजिटलहरू यतो नहुँदैखेरि हामी जसरी पढ्थ्यौँ नि किताबमा डुबेर, त्यो चाहिँ अलिक कम हो कि जस्तो लाग्छ।
हो नि। अब पहिला आफ्नो लागि पढिन्थ्यो होइन, अहिले पढ्दाखेरि जे होस् बाहिर प्रस्तुत हुन पनि पढ्न पर्छ होइन त?
हो हो, पढ्नु पर्यो हो नि, आफूलाई तयार गर्नु पनि।
अहिलेका नयाँ पुस्ताहरू होइन समालोचनामा कतिको देखिन्छन् होइन?
कसैको किताबको समीक्षा गर्नु चाहिँ यसलाई त समीक्षा भनिन्छ, रिभ्यू भनिन्छ होइन। समालोचना त एकदम बृहत् क्षेत्र हो, यसमा सैद्धान्तिक पनि पर्छ।
हजुर।
जस्तै साहित्यकै इतिहास लेख्नु पनि समालोचना हो, साहित्यका नयाँ नयाँ विचारहरू, नयाँ नयाँ धाराहरूलाई व्याख्या विश्लेषण गर्नु पनि समालोचना हो। साहित्यको चाहिँ कम्पेरिजन क्या, जस्तै माध्यमिककालीन साहित्य आधुनिक साहित्यमा के फरक छ, जस्तै आधुनिककालीन साहित्य र उत्तराधुनिक साहित्यमा के फरक छ जस्ता यस्तो कुराहरू, अनि विभिन्न नयाँ नयाँ आएका विचारहरूको बारेमा लेख्नु पनि समालोचना हो। कसैको कृति आयो त्यो कृतिको बारेमा लेख्नु पनि समालोचना हो। तर यो रिभ्यूहरूको लागि चाहिँ अब हरेक मान्छेहरूले पढ्नुहुन्छ, पढेपछि पाठक प्रतिक्रियाहरू दिनुहुन्छ होइन, त्यो कुरामा त सबैजना सचेत हुनुहुन्छ। तर अब होइन, कुनै पनि एउटा कृतिलाई चाहिँ एउटा सिद्धान्तको आधारमा होइन विश्लेषण गर्नु पर्यो, त्यसलाई चाहिँ एउटा मूल्य निर्धारण गर्नु पर्यो भने चाहिँ जटिल छ, त्यसमा चाहिँ अलिक कमै हुनुहुन्छ होइन।
यो समाज परिवर्तनमा साहित्यको भूमिका कस्तो हुन्छ?
समाज परिवर्तनमा साहित्यको भूमिका त एकदमै प्रभावकारी हुन्छ भन्छु, किनभनेदेखि भनिन्छ नि साहित्यले परिस्थिति त बदल्न सक्दैन, मनस्थिति बदल्छ भन्छ नि होइन।
हजुर।
कस्तो हुन्छ भने कति मान्छेहरूको त जीवनमा you turn नै हुन्छ क्या साहित्यको प्रभावले। जस्तै मान्छेले आफ्नो अनुभवभन्दा बाहिरको ज्ञान कहाँबाट प्राप्त गर्ने त, त्यो प्रेरणा कहाँबाट प्राप्त गर्ने त भन्दा त साहित्यबाट नै हो नि त, होइन? सबै मान्छेहरू आफैमा पूर्ण त हुँदैन, सबैजनाले प्राप्त गरेको ज्ञान सम्पूर्ण त छैन नि त। अनि त्यो कमी भएको चाहिँ पढाइबाटै हो नि, होइन? जस्तै मैले एकदमै राम्रो आध्यात्मिक किताब पढिरहेको छु भने, म त्यसमै डुबिरहेको छु भने अघि भर्खरैको मेरो मनस्थिति, होइन, त्यो पढ्नुभन्दा अगाडिको मेरो मनस्थिति र त्यो पढिसकेको मनस्थितिलाई त
पुरै चेन्ज
चेन्ज गरिदिन्छ नि त, होइन? मैले सोच्ने तरिका नै फरक गरिदिन्छ, होइन? अनि समाजमा परिवर्तन पनि त्यही हो। जस्तै अहिले हामी यति चेतनशील भएको पनि त पढाइले हो नि त, होइन? नत्र भने त हामीलाई जे थियो त्यही ठिक लाग्थ्यो, होइन?
हो नि,
जे भइरहेको थियो भइ त रहेछ भन्ने हुन्थ्यो, तर होइन, त्योभन्दा पनि यो हो, यस्तो चाहिँ राम्रो हुन्छ भनेर जुन एउटा विचार निर्माण गर्ने, होइन, चेतनाको विस्तार गर्ने काम चाहिँ पढाइले गर्छ। अनि त्यस्तै यो साहित्यले गर्छ। अझ साहित्यले पनि किन गर्छ भन्दा यो एकदम रसिलो हुन्छ क्या, यसले चाहिँ कस्तो गर्छ भने मोहित बनाउँछ क्या, त्यही डुबाइदिन्छ क्या, होइन?
डुबाइदिन्छ अनि ठ्याक्कै प्रभाव पार्छ।
एकदमै। जस्तै इतिहासका ठेलीहरू पढ्दाखेरि त्यति प्रभावित नहुन सकिन्छ, होइन? तर साहित्य पढ्दाखेरि चाहिँ आफूलाई त्यही डुबाइन्छ नि त। एकछिन त्यो पात्र म आफै हुँ, मैले भोगिरहेको छु, मैले त्यो कुरालाई झेलिरहेको छु भनेपछि त उसले त एक जुनी त त्यहीँ जिउँछ कि, होइन, गर्छ पछि।
कस्तो ठुलो असर गर्छ त्यहाँबाट निस्किसकेपछि।
अनि त्यसले गर्दाखेरि साहित्यले एकदमै राम्रो रूपान्तरण गर्न, मान्छेहरूलाई चेन्ज गर्न राम्रो, तर राम्रो लेखिनु पऱ्यो। फेरि त्यही साहित्य चाहिँ अर्को खालको लेखियो भने अर्कोतिर लैजान्छ नि उसको मनस्थितिलाई। त्यही भएर साहित्यमा खबरदारी गर्नुपर्छ, साहित्यलाई एकदम त्यो ठिक ट्र्याकमा लैजान पनि समालोचकहरूको चाहिँ आवश्यकता छ। त्यही भएर गतिलो साहित्य लेखियो भने त्यसको पाठकहरूले पनि गतिलो विचार निर्माण गर्न सक्छ।
मलाई अलिकति थोरै विश्व साहित्यको कुरा गर्न मन लाग्यो होइन। विश्व साहित्यमा अझ नेपाली साहित्यको हेर्नुपर्दा, अवस्था हेर्नुपर्दा नेपाली साहित्यको गरिमा चाहिँ कस्तो देखिन्छ होइन? अब यहाँले त यति धेरै पुस्तक पढ्नु भएको छ, किनभने समालोचना गर्नलाई पढ्नै पर्यो। हामी विदेशीका राइटरका खोजी खोजी पढ्छौँ होइन, हाम्रो पुर्याउन सकिएको छ छैन, कसरी सकिन्छ?
हाम्रो पनि विश्व साहित्यको स्तरमा एकदमै तल्लो स्तरको छ भन्ने चाहिँ होइन। उनीहरूकै भूगोल, इतिहास, संस्कृति, उनीहरूकै मनस्थिति, मनोविज्ञान अनुसार लेखिएको छ भने हाम्रो हाम्रै अनुसार लेखिएको छ। अनि हाम्रो साहित्यहरू पनि अहिले पछिल्लो समय एकदम प्रखर भएर आइरहेको छ। समस्या कहाँनिर छ भन्दा हामी चाहिँ अब अलिकति अङ्ग्रेजी साहित्य पनि पढ्ने, होइन, त्यो हुनाले उनीहरूको साहित्य हामीसँग सजिलै पहुँचमा आइपुग्छ। तर हाम्रो साहित्य चाहिँ अनुवाद गरेर, होइन, त्यो पहुँचमा पुग्न अलिकति समय लाग्ने र अनि अनुवाद गर्ने मान्छेहरू पनि त जस्तै त्यस्तै हुनु पऱ्यो नि, होइन?
हजुर।
जे लेखेको हो त्यसलाई जस्ताको तस्तै अनुवाद गर्ने, त्यही स्तरमा पुर्याउने भएर अनि यसरी विश्वको विभिन्न भाषामा लेखियो भने चाहिँ विश्व स्तरमा हाम्रो किताबहरू पनि पुग्न सक्ने र त्यो ल्याकत राख्ने खालका किताबहरू चाहिँ अहिले पछिल्लो समय प्रशस्त लेखिएका छन्। अब केही किताबहरू त हाम्रो पहिल्यैदेखि पनि, अब जस्तै पारिजातको भयो, होइन, केही किताबहरू त पहिल्यैदेखि पनि विश्व साहित्यमा गएकै छन्, तर यो जुन जानुपर्ने हो त्यो चाहिँ एकदमै कम भइरहेछ।
हामी कार्यक्रमको अन्त्यमा छौँ होइन। अन्त्यमा हजुरलाई दुई चारवटा प्रश्न एकदम छोटा,
हस्।
यस नो भने जस्तै छान्नुपर्ने हुन्छ यहाँले। समालोचना कि कविता?
ओहो, यो त मेरो दुइटै एकदम प्यारो, होइन? कविता सृजना नै पहिला,
हो। लेखन कि अध्यापन?
लेखन।
मनपर्ने नेपाली पुस्तक चाहिँ जे भन्नुभयो भने हुन्छ।
शङ्कर लामिछानेको निबन्धहरू म पढिरहन्छु बेला बेलामा।
भनेपछि मनपर्ने लेखक?
धेरैजना हुनुहुन्छ।
ठ्याक्कै भन्न सक्नु भएन एकजना। लेख्नलाई बिहान मनपर्छ कि राति?
राति, बानी नै रातिको भयो।
चिया कि कफी?
कफी।
नयाँ लेखकहरूलाई एक शब्दमा भन्नुपर्दा सन्देश।
निरन्तरता र धैर्यता।
साहित्यको शक्ति एक शब्दमा भन्नुपर्दा।
विचार निर्माण।
ओहो, सुन्दर। यहाँसँग संवाद गर्नको लागि हामीसँग अझै धेरै विषय पनि थिए होइन। हामी समय एकदम छोटो छ, यो आधा घन्टामा सबै कहाँ सकिन्छ होइन।
त्यही त।
यहाँले यहाँको अमूल्य समय दिनुभयो, एकदमै धेरै धन्यवाद।
यो अन्तर्ध्वनि कार्यक्रममा मलाई बोलाएर यति बोल्ने मौका दिनुभयो, मिनुजीलाई पनि धेरै धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो साहित्यकार ज्ञानु अधिकारी। आगामी हप्ता यस्तै स्रष्टासँगको संवाद लिएर उपस्थित हुनेछौँ।
तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।